नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, अलौकिक र रहस्यमय घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार,
नमस्कार विजय सर, के छ तपाईँको खबर?
एकदम ठिक छ खबर खाबर।
अनि के गर्दै हुनुहुन्छ अचेल, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अब व्यस्त त यही हो, हाम्रो यो कथा खोज्ने कुराहरूमै व्यस्त छु।
हजुर।
सो अब त्यही नै त्यसमै व्यस्त छु भन्नु पर्यो, अब अरू खासै केही चाहिँ छैन।
अनि हाम्रो नयाँ कथा चाहिँ के आएको छ त आजको हाम्रो दर्शकहरूको लागि चाहिँ?
नयाँ घटना चाहिँ अब अस्ति नै हामीलाई एकजना दिदीले दिनुभएको घटना जुन थियो, अब उहाँले नै मलाई उहाँको मामासँग घटेको घटना दिनुभएको छ।
हजुर हजुर,
सो आज म त्यही प्रस्तुत गर्न जाँदैछु।
एकदमै एकदमै।
यो खास भन्ने गरिन्छ नि तपाईँको यो के अरे काँचो मासु बोकेर हिँड्यो भने चाहिँ भूतले पछ्याउने, पिचासले पछ्याउने होइन, विभिन्न इन्टिटीहरूले लहट्ने यस्ता कुराहरू। तर आजको यो मैले भन्न गइरहेको केसमा चाहिँ मासुको सन्दर्भ होइन कि मह बोकेर मह काट्दाखेरि जुन लिएर गइन्छ नि, त्यो काट्दाखेरि पनि के अरे पछ्याएको एउटा त्यस्तै खालको घटना छ है।
ए, भनेपछि यो महहरू बोकेर हिँड्दाखेरि पनि पछ्याउँछ भन्ने एउटा घटना।
हजुर, प्रायः त हामीले मासुको मात्रै सुनिरहेछौँ नि त अहिलेसम्म होइन, तर महको केसमा पनि त्यस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ आजको कथाबाट थाहा पाइन्छ।
ए, सुन्नु न। हजुर। ए, एकदमै एकदमै।
सो आज म त्यही कथा भन्न प्रस्तुत गर्न। सो उहाँहरूको गाउँमा चाहिँ के अरे झर्ना नजिकै होइन, जङ्गलको बिचमा एउटा खोज रहेछ।
हजुर
अनि त्यो खोजको माथिपट्टि चाहिँ भिरमाउरी मस्त होइन, एकदम ठुलो चाका राखेको ठाउँ रहेछ।
हजुर।
र अनि त्यहाँ चाहिँ काट्न जाने प्लान बनाउनु भएको रहेछ उहाँहरूको टिम मिलेर, मामा लगायत मामाका साथीहरू पनि है। अनि उहाँहरू चाहिँ त्यहाँनिर जानुभयो, राति अप्ठ्यारो बाटो टर्च सर्च बोकेर मजाले सबैजना जानुभयो है। अनि एकजना चाहिँ माथि चढ्नुभयो भिरमा, अनि भिर चढेर अर्कोले चाहिँ राको दिएपछि गरेर उहाँहरूले मजाले काट्नुभयो। सो त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ त्यो के अरे काटेर चाहिँ जसले तल पाउनुहुन्थ्यो होइन त्यो चाका, त्यो चाहिँ पाएपछि चाहिँ अनि खान थाल्नु भएछ क्या। अनि एक दुईजनालाई चाहिँ अब त्यो अब डाइरेक्ट खायो भने त रिङ्गाउँछ अरे भन्छ नि त, अब त्यस्तो पनि भएछ उहाँ।
ए, अँ,
अब जसले मह काट्छ त्यसले हात चाट्छ भने जस्तो एकदम राम्रो माहौल भएछ। मह पनि धेरै आउने रहेछ। यो चाहिँ उहाँ घरमै गएर काट्नुपर्छ, यहाँ चाहिँ त्यो यहाँबाट चाहिँ चाका मात्रै बोकेर जाउँ भनेर उहाँहरू चाहिँ त्यस जङ्गलबाट चाहिँ अब त्यो भिरको ठाउँबाट जङ्गल हुँदै घर आउनुपर्ने। अनि घर आउने क्रममा चाहिँ तपाईँको एउटा खोला तरिसकेर अलिकति माथि चाहिँ अब तपाईँको त्यो मसान घाट हुन्छ नि त, घाट घुमेर चाहिँ माथि आउनुपर्ने बाटो रहेछ होइन। अनि मसान घाट कटेर माथि आउने क्रममा चाहिँ उहाँहरूलाई चाहिँ के फिल भएछ भन्दाखेरि चाहिँ उहाँहरूको पछाडि चाहिँ कोही आइरहेको जस्तो क्या अनुभव भएछ।
ए, हजुर।
पछाडि चाहिँ कोही आएको छ जस्तो चाहिँ भइरहेको रहेछ क्या उहाँहरूलाई। अनि अब हुलमा अब त्यो के अरे लाग्छ त्यत्तिकै, अब कोही हिँडेको चाहिँ छैन होला, अब त्यस्तो लागेको होला हामीलाई भन्ने फिल गरेर उहाँहरू त्यो कुरालाई बाल नदिकन अगाडि बढ्नुभयो। अनि अगाडि बढ्दै हुनुहुन्थ्यो, तर उहाँहरूलाई चाहिँ फेरि पनि कसैले चाहिँ पछ्याइरहेछ है भनेर अगाडिको मान्छेले को हो पछ्याइरहेको जस्तो लागिरहेछ होइन भनेर पनि कुरा गर्नुभएछ है। अनि त्यसै धेरै उ नगर भनेर उहाँहरू होइन त्यस्तो बाहिरको कुराहरू नसुन्दै अगाडि यस्तो केही हुँदैन भन्दै अगाडि बढ्नुहुने रहेछ। तर मामाको एकजना साथी चाहिँ धामी हुनुहुँदो रहेछ क्या, उहाँहरूभन्दा केही उमेर खाएको मान्छे है।
ए,
उहाँ चाहिँ बिचमा चाहिँ हिँडिरहनु भएको रहेछ क्या। अनि केटाहरूले त्यस्तो भइरहेछ भन्नेको बेलामा चाहिँ उहाँ चाहिँ चुबै लाएर बसिरहनु भएको थियो। तर उहाँलाई चाहिँ कता कता चाहिँ केही न केही चाहिँ भइरहेछ भन्ने फिल चाहिँ पहिल्यै अनुभव भइरहेको रहेछ क्या।
अँ,
अनि त्यही भएर चाहिँ उहाँहरू अब त्यो कुरालाई वास्ता नगरेर अब मस्त महकै कुरा गर्दै मस्त निकाल्नुपर्छ भनेर अगाडि बढ्दै हुनुहुन्थ्यो। अनि एक्कासी केही पर गइसकेपछि चाहिँ उहाँहरूको त कसैले उहाँहरूको त खुट्टा च्याप्प समाते जस्तो भएछ क्या, पछाडिबाट हिँड्नै नदिने समाते जस्तो भएछ।
ए,
एकजनालाई पहिला भयो समाते जस्तो होइन, त्यो हुने बित्तिकै पछाडि फर्के उहाँले चाहिँ कसले हो मेरो खुट्टा नसमात भन्नुभएछ क्या होइन, नजिस्की भन्नुभएछ।
अँ, अँ,
अनि त्यहाँ त कसैले समातेको छैन।
अनि त्यसपछि फेरि केही भएन, त्यो छुट्यो होइन, समात्यो। फेरि अगाडि गएपछि त उहाँहरू पाँचैजनाको खुट्टामा कसैले खुट्टाले च्याप्प समातेछ फेरि क्या।
ए। अँ।
त्यो हुने बित्तिकै सबैजना अब ढसङ्ग हुनुभयो होइन, यहाँ त मेरो खुट्टा तान्यो भनेर उहाँहरूले चाहिँ, अनि जो धामी हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ कोही पनि पछाडि फर्केर चाहिँ नहेर है केटा भन्नुभएछ।
अँ। अँ।
अनि उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि भुइँमा निहुरेर भुइँका माटोहरू टिपेर अनि त्यसमा केही मन्त्र फुके गरेर होइन, फुके जस्तो गर्नुभयो कि फुक्नुभयो, अनि त्यसपछि पछाडि नहेरिकन फ्याल्नुभयो क्या।
अँ।
जब त्यो फुकेर पछाडि माटो फ्याल्नुहुन्थ्यो सबैजनाको खुट्टा छुट्टिन्थ्यो क्या, समाउँदैन थियो त्यो कुराले, छुट्थ्यो।
ए। अँ।
अनि फेरि अगाडि बढ्नुहुन्थ्यो उहाँहरू होइन।
अँ।
अनि उहाँहरूलाई त अब डर लाग्यो, त्यसरी कसैले आएर त अब हिँड्दा हिँड्दै खुट्टा समाउने।
उम्।
त्यो क्रम चाहिँ फेरि अलिकति अगाडि फेरि पुग्दा फेरि त्यस्तै होइन, कसैले झ्याप्प आएर खुट्टा, त्यो चाहिँ अब उहाँ चाहिँ अब जो धामी हुनुहुन्थ्यो उहाँले चाहिँ अब माटो टिप्दै फुक्दै गर्ने हिँड्ने त्यसरी नै अगाडि बढ्नु हुँदै थियो।
ए।
तर डर चाहिँ सबैलाई भइरहेको थियो होइन। तर अब एक अर्कोचोटि त के भएछ भन्दाखेरि अलिकति अगाडि गएपछि त अब त्यो माटो फुकेर फाल्दा पनि नहट्ने भएछ क्या, समातेको समाते हल्लिनै नदिने शरीर भएछ क्या।
ए। अँ।
अनि त्यसपछि उहाँ धामी बाले फेरि अरू नै केही विधि गरेर फेरि होइन माटोलाई अलिकति उ गरेर अब मन्त्र पढ्नु भएन नि त विभिन्न, त्यो गरेपछि चाहिँ उहाँहरू चाहिँ जुन पाँचजना ग्रुप थियो अब त अति तर्सिनु भयो।
उम्।
त्यसपछि चाहिँ एकजना भाइ चाहिँ एकदम आत्तिएर अलिकति अगाडि बढेछ क्या, दौडेछ उहाँहरूभन्दा।
ए।
उहाँहरूले चाहिँ नभाग नभाग भन्दा भन्दा पनि भागेछ। तर अगाडि भाग्दा भाग्दा अलिकति अगाडि भागिसकेपछि चाहिँ त्यो भाइलाई बोलाउँदा बोलाउँदा त्यो भाइ पछाडि फर्केर हेऱ्यो नि त होइन।
अँ।
जब त्यो भाइ फर्केर हेऱ्यो उसले के देख्यो अरे भन्दाखेरि चाहिँ एउटा मान्छे जो चाहिँ अब अलिकति अनुहार कुरूप होइन, अनुहारै यस्तो भयङ्कर जुन चाहिँ पोलेको मान्छे जस्तो होइन, त्यस्तो खालको कालो मान्छे चाहिँ उहाँहरूको पछाडि चाहिँ आइरहेको देखाएको रहेछ क्या।
ए।
त्यो देखेपछि त त्यो भाइ झन् आत्तिएछ होइन।
अँ।
अनि त्यसपछि आत्तिसकेपछि जो पछाडि हुनुहुन्थ्यो उहाँहरू पनि त्यो ठाउँमा पुग्नुभयो र उहाँहरूले पुगिसकेपछि उहाँहरूले चाहिँ के भनिदिनु भयो भन्दाखेरि चाहिँ तैँले चाहिँ एकदम नराम्रो काम गरिस्, पछाडि नफर्किनु पर्ने, तैँले चाहिँ फर्किस् भन्नुभयो क्या।
उम्। ए।
त्यसपछि त्यो घाटको बाटो भएर माथि जानुपर्ने बाटोहरू पनि कट्नुभयो।
अँ।
त्यसपछि केही जङ्गल हिँडेपछि चाहिँ उहाँहरूको घर बस्तीहरू आउँथ्यो, अब धेरै टाढा छैन, ल बिस्तारै जाउँ भनेर उहाँहरू सबैजना एक सुरले एक अर्कामा त्यति नबोलिकन अगाडि बढ्नुभयो। र अगाडि बढ्दै हुनुहुन्थ्यो, अचानक जङ्गलमा केही झाडीहरू खस्रक खस्रक गरेको आवाजहरू सुन्न थाल्नुभयो क्या।
ए।
उहाँहरूले टर्च पनि देखाउनु भयो त्यतातिर होइन, के छ न जङ्गली जनावरहरू पो हो कि भनेर त्यतातिर देखाउनु भयो, तर केही पनि थिएन। फेरि हिँड्नुहुन्थ्यो, फेरि केही खस्रक खस्रक झाडीहरू छिरछिर छिरछिर हल्लाउने क्या, त्यस्तो चाहिँ भइरहेको थियो त्यहाँनिर होइन, निकै बेरसम्म भयो।
अँ।
अनि त्यो हुने बित्तिकै उहाँहरू चाहिँ अलिकति स्पिड हिँड्न थाल्नुभयो क्या अलिक अगाडि। जब अगाडि जानुहुन्थ्यो त्यतिखेर त एक्कासी त्यो झाडीबाट, झाडी भयो कि ठाउँबाट एउटा यस्तो चिज निस्क्यो कि होइन, जुन चाहिँ कपडै कपडाले बेरिएको चिज जस्तो क्या, झुत्रो मान्छे हो कि कपडा हो क्या, तपाईँको कपडै कपडा टुक्रा टाक्री कपडा हुन्छ नि, त्यस्तै कपडा कपडा जस्तो चिज यस्तरी फुत्त निस्क्यो अरे होइन।
अँ।
उहाँहरूले के आयो के आयो थाहा नै पाउनु भएन क्या, बुझ्नै भएन।
उम्।
त्यो एक्कासी आएर तलतिर कट्यो होइन। त्यो कटेको केही सेकेन्डमै पट्याक्क पड्क्यो अरे, केही आवाज आयो क्या, सबैको गालामा एक एक चड्कन,
ए।
सबैको गालामा एक एक चड्कन होइन।
अँ।
उहाँहरूलाई के मात्र थाहा छ अरे भन्दाखेरि चाहिँ केही बजाए जस्तो होइन, अब बमै पड्काए जस्तो आवाज, ड्याङ्ग केही पड्काए जस्तो आवाज आयो, तर सबैको गालामा चाहिँ एक एक चड्कन।
अँ। अँ।
यस्तो नराम्ररी खानुभयो अरे। त्यो जो जसले त्यहाँनिर चड्कन खानुभएको थियो उहाँहरू सबैजना त्यहीँ बेहोस।
त्यहीँ बेहोस हुनुभयो। अँ।
उहाँहरूलाई केही पनि थाहा छैन, त्यहाँ बेहोस हुनुभयो होइन।
उम्।
अनि जब उहाँहरूको होस खुल्यो, उहाँहरूले त आफूलाई त त्यहाँनिर घरको धामीकोमा पो पाउनु भएछ क्या
ए।
है। त्यहाँ पाँचैजना त अब बेहोस अवस्थामा, सायद अब कतिखेर बेहोस हुनुभयो पनि उहाँहरूलाई थाहा भएन।
अँ।
उहाँहरूको सायद अब एकैचोटि जब उहाँहरूको आँखा खुल्यो उज्यालो भइसकेको थियो र उहाँहरू त घरमा बसेर उहाँ त्यहाँ पुरा ढ्याङ्ग्रो बजिरहेको सुन्न थाल्नु भएछ क्या आवाज होइन।
अँ
अब पुरै ढ्याङ्ग्रो बजिरहेछ। अनि सबैजनाले चाहिँ अब त्यहाँनिर भन्दाखेरि चाहिँ अब के भयो त यो होइन, यसरी भन्दाखेरि चाहिँ जो धामी हुनुहुन्थ्यो त्यहाँनिर होइन, अर्को एकजना पनि धामी हुनुहुन्थ्यो नि त उहाँ, तर त्यस्तो खतरनाक धामी होइन कि जो सामान्य फुकफाक गर्ने धामी हुनुहुन्थ्यो। उहाँले भनिदिनु भयो क्या सबै कुरा, जुन चिज उहाँहरूले राति भोग्नु भएको थियो होइन।
अँ
राति चाहिँ उहाँहरूले चाहिँ अब आउने क्रममा होइन, त्यो के अरे माउरी काटिसकेपछि फर्किने क्रममा चाहिँ बाटोमा चाहिँ हरेकको खुट्टा समातेको र एउटा यस्तो झुत्रे चिज निस्क्यो कि जङ्गलबाट निस्किने बित्तिकै एउटा यस्तो आवाज बज्यो र सबैजनाले चर्कन खायौँ हामीले भन्ने कुराहरू गर्नुभयो।
अँ
अनि त्यो के चिज थियो नै उहाँहरूलाई थाहा भएन क्या।
अँ
अनि त्यो भएपछि त अब बिहान त उहाँहरूसँग भएको त्यो महहरू पनि त्यहाँ घोप्टेको थियो अरे, के के थियो अरे होइन। अनि विधिपूर्वक त्यहाँनिर सबैजनालाई त्यहाँ पूजाआजा गर्ने कामहरू चाहिँ गरियो। त्यो गरिसकेपछि चाहिँ अब जस उहाँहरूलाई त्यस्तो केही पनि भएन भनौँ न होइन, सबै सामान्य चलिरहेको थियो।
अँ
तर जो भाइ उहाँहरूको ग्रुपमा अगाडि बढेको थियो नि उहाँहरूभन्दा, त्यो भाइलाई चाहिँ किन किन त्यो भाइको चाहिँ अलिकति त्यो बानी बेहोरा नै चेन्ज भएर आएको जस्तो भयो क्या।
ए।
मतलब उसले चाहिँ हरकतै अर्को अरू देखाउने होइन, टोलाउने होइन, जङ्गलतिर मात्रै हेर्ने त्यस्तो खालको बिहेभियर गर्न थाल्यो क्या होइन।
अँ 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 अँ
अनि त्यसपछि जानु चाहिँ अब पाँचजना जानुभयो, पाँचजनालाई त केही नै भएन, बाँकी चारजनालाई चाहिँ जुन एकजना भाइ हुनुहुन्थ्यो उहाँलाई चाहिँ एकदम किन किन अब उहाँ एकदम अस्वस्थ जस्तो होइन, अब डल भए जस्तो कि सोचे जस्तो टुवा परिरहने खालको हुनुभएछ क्या अब। अनि उहाँको परिवारहरू पनि आत्तिनु भयो नि त त्यो कुराहरू देखेर, के भइरहेछ, केले छोप्या हो मेरो छोराछोरीलाई भनेर। अनि उहाँलाई धामी लगाइयो होइन, धामी झाँक्री जे जे गर्नुपर्ने थियो त्यो गरायो, तर त्यो गर्दा पनि त्यो भएन, त्यो ऊ भएन। अनि एक रात चाहिँ त्यो भाइ चाहिँ राति कोठामा सुतिरहेको बेलामा एक्कासी उसलाई चाहिँ अब निन्द्रा बिउज्यो भनौँ न, निन्द्रा बिउजेपछि चाहिँ टोइलेट जानु पऱ्यो भनेर बाहिर निस्केछ। अनि बाहिर गएर टोइलेट गरिसकेर आइसकेपछि चाहिँ उहाँलाई किन किन फेरि त्यो जङ्गलतिर हेर्न मन लागेछ क्या, जाउँ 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 भन्नेवाला फिल भएछ क्या उहाँलाई।
ए। अँ
अनि उहाँ अब रातिको समय होइन, उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ दिमागले चाहिँ उहाँलाई होइन कोठामा जानुपर्छ, म सुत्नुपर्छ भन्ने भइरहेको थियो अरे। तर किन किन एक्कासी उहाँको अब होइन बडी नै किन किन फेरि जङ्गलतर्फतिरै लाग लाग भने जस्तो भयो अरे क्या। अनि उहाँ राति नै जङ्गलतर्फ लाग्नु भएछ है। अनि जङ्गलतर्फ लाग्नुभयो, लाग्दा लाग्दै उहाँ चाहिँ अब जाँदा जाँदै अब यति अँध्यारो थियो अरे त्यो जङ्गलमा होइन, अब एकदम अँध्यारै अँध्यारोमा भएर उहाँलाई केही पनि थाहा भएन छ क्या, उहाँ के भयो कसो भयो भन्ने।
ए।
त्यसको फेरि भोलिपल्ट चाहिँ उहाँको घर परिवारमा चाहिँ अब खोजी नीति भयो, छोरो छैन, राति सुतेको मान्छे होइन। अनि त्यसपछि सबैजना गाउँलेहरू जो जोहरू हुनुहुन्थ्यो उहाँको छिमेकीहरू, उहाँहरूले चाहिँ पहिलादेखि नै अब त्यही शङ्का गर्नुभएको थियो कि यसलाई चाहिँ पक्कै पनि त्यही जङ्गलतिरै केही भएको छ, यसलाई जङ्गलतर्फै गएको हुनुपर्छ भनेर खोजी नीति गर्दै जङ्गलतिर खोज्न थाल्नु भएछ होइन। अनि जङ्गलतिर खोज्दै जाँदाखेरि उहाँलाई चाहिँ जङ्गलमा चाहिँ एक ठाउँमा चाहिँ बेहोसी हालतमा चाहिँ भेटाइयो राति होइन।
ए। हजुर।
उहाँलाई फेरि त्यो जङ्गलबाट लिएर आइयो। जङ्गलबाट लिएर आइसकेपछि चाहिँ उहाँलाई चाहिँ किन जङ्गल गएको होइन, कतिखेर गएको भन्ने कुराहरू गर्दाखेरि उहाँले चाहिँ अब हिजो राति जे भोग्नुभयो त्यो कुराहरू चाहिँ भन्नुभएछ क्या होइन। मलाई चाहिँ अब किन किन राति चाहिँ अब जङ्गल जाउँ जाउँ आफै भयो, त्यस्तो हुन थाल्यो, त्यही भएर म गएको भन्ने कुराहरू गर्नुभएछ। अनि त्यहाँ पुग्दाखेरि उहाँले केही पनि देख्नु भएन, एकदम अन्धकार थियो, त्यसपछि मलाई केही नै थाहा भएन भन्ने कुराहरू गर्नुभएछ क्या। अनि त्यो हरकत त्यस्तो हुँदै थियो होइन।
उम्,
उहाँलाई चाहिँ के भएको हो भन्ने कुरा नै पत्ता लगाइरहेको थिएन क्या।
उम्,
एकदम उहाँले त जुन फर्केर नहेर्नु पर्ने त्यो हेरेकै कारणले नै यस्तो भएको हो भन्ने चाहिँ जसले पनि भन्ने, तर किन यस्तो भइरहेछ, अझसम्म किन छुटिरहेको छैन, सबै विधि गर्दा नि किन भइरहेको छैन भन्ने कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ चिन्तित पारिरहेको रहेछ क्या।
अनि फेरि एक दिन चाहिँ त्यसरी नै उहाँहरूको चाहिँ अब जुन घरमा चाहिँ एउटा कुल पूजा भन्ने गरिन्छ नि, त्यो कुल पूजाको समयमा चाहिँ उहाँले चाहिँ एकदम अनौठो हरकत गरेर देखाइदिनु भएछ क्या त्यहाँ
ए
एकदम। अब त्यो जुन कुल पूजा बस्ने बेलामा त अनि मान्छेहरूमा चाहिँ कुल लाग्ने गर्छ नि त, कुल चढ्ने गर्छ नि त।
हो
त्यसरी नै कुल पूजाको दिन उहाँलाई केही चढेको जस्तो अनुभव भएछ क्या उहाँलाई है, एकदम चढेको जस्तो अनुभव त भयो, तर उहाँलाई जति सम्हाल्दा पनि केही गर्न सकिएन क्या।
ए अँ
अब उहाँ छुट्ने अनि अब के अरे केही पनि हुँदैन, यो कुलले बचाउँछ भन्ने कुराहरू अब त्यहाँनिर त्यस्तै कुरा भयो होला। अनि के चाहिँ हुन थालेछ भन्दाखेरि चाहिँ अब कुलमा त अब हामी बोका चढाउँछौँ नि त, काटेर बोका चढाउँदाखेरि चाहिँ उहाँले चाहिँ के गर्ने रे भन्दाखेरि त्यो बोका जुन काटेर त्यो साइडतिर फ्याँकिन्छ नि, गएर त्यो फ्याँकेको बोकालाई समातेर त्यसको रगत पिउने क्या, त्यस्तो हरकत देखाउन थाल्नु भएछ क्या होइन।
ए ए
अनि त्यसपछि उहाँहरूको कुलमा भएको अब जुन हुन्छ नि त आफ्नो आफ्नो पण्डितहरू हुन्छ, उहाँहरूले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ यो के अरे बलि दिएको यस्तो खानु भनेको त यो त राम्रो त होइन होइन, किनकि भगवान्ले त कहिले पनि रगत खान्नन्, पिउँदैनन् होइन, यसले त के देखाइरहेछ, काटेको बोकाको घाँटी समातेर चुस्न थाल्ने होइन, त्यस्तो हरकत देखाउन थालेपछि त ओहो यसलाई चाहिँ केही न केही चाहिँ भएको छ, एकदम चढाएछ भनेर उहाँलाई चाहिँ अब सबैजना गाउँलेहरू अब 4-5 जना मिलेर त्यो बेला चाहिँ एकदम राम्रो धामीका चाहिँ नदेखाइ भएन भनेर एउटा धामीलाई चाहिँ वल्लो गाउँ पल्लो गाउँ खोजेर अर्को धामी लिएर आउनुभएछ। अनि धामी राख्नुभयो। धामी राखिसकेपछि धामीले एकछिन उहाँको नारी छामेर केही होइन केही जोखाना हेरासर गर्नुभयो र केही त्यतिखेर केही हेरिसकेपछि चाहिँ धामीले के भन्नुभयो भन्दाखेरि चाहिँ यो चाहिँ एकदम यसलाई चाहिँ आत्माहरूले चाहिँ बसमा गरेको छ, यसको शरीरमै छ होइन, यो चाहिँ अब यसलाई चाहिँ अब यो भोग नै चाहिएको छ, अब यसलाई भोग चाहिएको छ, यो भोगलाई चाहिँ अब यसलाई भोग दिएपछि मात्र यो हट्न सक्छ, नत्र चाहिँ हट्नेवाला छैन होइन।
अँ अँ
यसलाई आधा उधी चाहिँ समातिसक्यो, अब केही समय हामीले अझै ढिला गर्ने हो भने चाहिँ यो चाहिँ हामीसँग रहँदैन भन्ने कुराहरू गर्नुभएछ। अनि त्यस्तो भएपछि चाहिँ उहाँ चाहिँ अब त्यो आफ्नो एक्टिभिटिज जुन देखाउनुहुन्थ्यो त्यो चाहिँ डिसअर्डरै होइन, विभिन्न ऊ गरि नै रहनु भएको थियो कि। अनि त्यसपछि चाहिँ धामीले चाहिँ त्यो चाहिँ भन्नुभयो, तर को आयो कसो आयो त थाहा भएन नि त। त्यो पत्ता लगाउनलाई राति धामी बस्यो। त्यो दिन चाहिँ 5जना धामी ल्याएर बसाइयो त्यहाँ है, पञ्चधामी राखियो र धामीहरूले आफ्नो एकजनाले चाहिँ मन्त्र पढ्ने र सो बाँकी धामीहरूले त्यही कुराहरूलाई फलो गर्न थाल्नुभयो होइन। अनि फलो गर्दा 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 उहाँलाई चाहिँ विभिन्न अब घरी कुचोले उ गर्ने होइन, भन्छ भने अब त्यसलाई त अब हामी पिट्ने भन्नु त मिलेन, जस उहाँको प्रक्रिया गर्न थाल्नुभयो होइन। अनि पछि चाहिँ उहाँलाई चाहिँ त्यो हुँदा हुँदाखेरि अब को आइस भन् भन्छ नि त, झाँक्री बसिरहनु भएको छ, झाँक्रीले अब गर्दै जाँदाखेरि चाहिँ उहाँ काम्न थाल्नुभयो होइन।
अँ
काम्न थालिसकेपछि चाहिँ अब को हो त भन्, के चाहियो भन्दाखेरि चाहिँ उसले चाहिँ म चाहिँ पल्लो गाउँको एउटा केटी हुँ होइन, जो म चाहिँ त्यहाँनिर आएर सुसाइड गरेको छु त्यो जङ्गलमा, त्यो हो भनेर भन्न थालेछ। अब त्यहाँनिर गाउँभरि कुरा हुने भयो, पल्लो गाउँको फलानु नाम गरेको को भनेपछि त ए त्यो भन्ने त्यहाँ भन्छ नि त, हो त्यो त त्यहाँनिर घाँटीमा फाँसी लाएर त्यहाँ झुन्डेकी हो भनेर त्यहाँ गाउँभरिको मान्छेमा फेरि हल्ला भयो, जहाँ चाहिँ झाँक्री बसेको छ, अरूहरूले नि सुनिरहनु भएको छ त्यो कुराहरू होइन।
ए अँ हुन्छ
अनि पछि त्यो आएर चाहिँ भने अब तँलाई के चाहियो भन् भन्दाखेरि मलाई यो चाहियो भनेर भने रहेछ। मतलब उहाँकै जिउबाट त्यो कुराहरू निस्किँदै थियो, त हामीले प्रश्न गर्नु हुँदै थियो होइन। त्यति भन्दा भन्दै पनि फेरि एक्कासी उहाँ हाँस्न थाल्नुभएछ क्या, अनौठो तरिकाले होइन, हाँस्न थाल्नुभएछ।
ए अँ
हाँस्न थालिसकेपछि फेरि हामीले आफ्नो प्रक्रिया गरेर अब चामल अक्षताहरू फालिसकेपछि फेरि अर्को स्वरमा बोल्न थाल्नुभएछ क्या,
ए
अर्कै आवाज दिएर होइन।
अँ
अनि त्यसपछि हामीले के भन्नु, तँ चाहिँ को हो भन्नु थाल्नुभएछ। तँ चाहिँ को हो भन्ने बित्तिकै त्यहाँ जति पनि मान्छेहरू हेरेर बस्नु भएको थियो उहाँहरू त झन् छक्क पर्नुभएछ क्या, कतिवटा चाहिँ भूत चढायो हो यसमाथि भने जस्तो गरेर होइन।
अँ
अब फेरि अर्को को हो भन्ने कुरै पत्ता लागेन क्या, घरि को भनिदिने, घरि फलानाको हजुरआमा भनिदिने, म यो हो भनेरै भन्दै नभन्ने, आफू को हो भन्नै नभन्ने होइन।
उम्,
अनि के चाहिन्छ भन्दाखेरि यही चाहिन्छ, अरू भोग लिई भन्दा अह नहुने होइन। त्यो दिन त्यो रात त्यो जे जे गरियो केही पनि भएन।
उम्,
त्यो उसलाई त्यो झाँक्री जति पाँचजना धामी ल्याएर गरियो त्यो विधिले केही पनि भएन। उहाँको हालत झन् त्यस्तै होइन। अब त पहिला त केही समयसम्म चाहिँ उहाँलाई त्यसरी च्याप्थ्यो, उहाँको शरीरमा कुनै आत्मा आएर बस्थ्यो होइन। तर अब चाहिँ कन्टिन्युस नै बस्न थाल्यो क्या, उत्रिँदै नउत्रिने, बसेको बसे उहाँ एकहोरो गर्ने होइन, म यसलाई लान्छु अब धेरै दिन छैन भन्ने यस्तै यस्तै कुराहरू मात्रै गर्ने कि।
उम्,
तर परिवार चाहिँ एकदम चिन्तित हुनुभयो। अनि फेरि त हामीले अब आज त सकिएन, आज हामी यत्रो बेर बस्यौँ, भोलि चाहिँ हामी यसलाई चाहिँ भोलि चाहिँ हामी अर्को खालको विधि गर्छौँ, अर्को विधिमा चाहिँ अब जे पनि हुनसक्छ, यहाँनिर हामीले बचाउन पनि सक्छौँ नबचाउन पनि सक्छौँ होला हामी होइन, तर हामी भोलि एउटा विधि चाहिँ गरौँ भनेर उहाँहरूले भन्नुभएको छ।
उम्,
भोलि चाहिँ अलिकति ठुलै भोलिपल्ट फेरि त्यो विधि गर्नलाई सुरु गरियो होइन। भोलिपल्ट विधि सुरु गरियो। त्यसपछि झाँक्रीले हिजो सर ध्याङ्ग्रो फुक्न थाल्नुभयो, उहाँको अब जुन हालत छ त्यस्तै अवस्थामा छ। त्यसपछि त के भयो भन्दाखेरि जब धामीले चाहिँ हिजोभन्दा आज चाहिँ अलिकति अर्को भिन्नै तरिकाको अब हुन्छ नि चर्को सबैजना धामीहरू उफ्रिन थाल्नु भएछ क्या, बजाउँदै उफ्रिन थाल्नेपछि चाहिँ जो बिरामी हो उहाँ त एकाएक के हो के हो त्यो ठाउँबाट उठेर जङ्गलतर्फ कुद्नु भएछ क्या।
अँ, ए,
अनि सबैजना झाँक्रीहरू ऊ सँगसँगै जङ्गलतर्फै लागे होइन, सबैजना लागे जङ्गलतर्फै लागे। अनि त्यो जो भाइलाई त्यस्तो भइरहेछ त्यो भाइ जहाँ जहाँ जान्थ्यो धामीहरू पनि उसको पछि पछि र बाँकी उनको अर्को परिवार र अनि बाँकी गाउँलेहरू सबैजना जङ्गलतर्फै लागे। कहिले डाँडाको माथितिर, कहिले खोल्सातिर, कहिले कता कता हिँड्न थाल्नुभयो होइन सबैजना। अनि गइसकेपछि एउटा ठाउँमा गएपछि चाहिँ त्यो भाइले चाहिँ किन हो किन जनावरको जस्तो एक्टिभिटिज गर्न थाल्नुभएछ क्या होइन, यो माटो खोस्रिन थाल्नुभएछ क्या होइन, यस्तो खोस्रिन थाल्नुभएछ।
ए, उम्,
र अनि धामीले फेरि त्यहाँनिर उ गरेर त्यहाँनिर एकछिन उ गरेपछि ठोकेपछि त्यहाँनिर हेर्न थाल्नुभएछ क्या, एकदम के भएको रहेछ भनेर। फेरि त्यो माटो चाहिँ त्यहाँ अरूहरूलाई खन्न लगाउनु भएछ क्या है।
अँ,
अनि अरूहरूलाई माटो खन्न लगाइसकेपछि चाहिँ खन्दै जाँदा खन्दै जाँदा भित्रपट्टि त उहाँहरूले चाहिँ एउटा हड्डी भेट्नु भएछ त्यहाँनिर है।
ए,
अनि जुन हड्डी उहाँहरूले त्यो झिक्नुभयो त्यो हड्डी हेर्दाखेरि चाहिँ नली खुट्टाको हड्डी जस्तो देखिन्थ्यो अरे क्या होइन।
ए, अँ,
अनि त्यो हड्डी झिक्दाखेरि त्यसभित्र रगत अझै बाँकी थियो अरे क्या होइन।
ए,
एकछिन अनि धामीहरूले फेरि त्यहाँनिर उ गरिसकेपछि त्यहाँनिर एकछिन विधिहरू आफ्नो अपनाउँदै गर्दाखेरि चाहिँ त्यो भाइले चाहिँ के भन्नेछ भन्दाखेरि चाहिँ म चाहिँ पल्ला घरै गाउँको एकजना काइँला भन्नेको श्रीमती हो, जसले चाहिँ मलाई मारेर चाहिँ यहाँ गाडिएको हो होइन।
अँ,
म आउने क्रममा यिनीहरूले चाहिँ हाम्रो भिरको यो लान खोजेको भएर मैले यिनीहरूलाई छेकेको हो, यसले मलाई देखेको छ त्यही भएर मलाई यसलाई लानु छ भन्ने कुराहरू गर्न थालेछ क्या त्यो भाइले।
ए, अँ,
त्यसपछि चाहिँ अब त्यो गरिसकेपछि चाहिँ अह यो भाइलाई चाहिँ हामी लान दिँदैनौँ, बरु के विधि गर्नुपर्छ, के गरेर चाहिँ होइन उसको आत्मा शान्ति हुन्छ त्यो हामी बरु त्यो गर्न तयार छौँ भन्ने कुराहरू धामीले गर्नुभएछ।
अँ,
अनि उसले चाहिँ अह म अरू केही पनि चाहँदिनँ, म यसलाई चाहिँ लिएर जाने हो भन्ने कुराहरू गर्नुभएछ।
उम्,
अनि फेरि कुरै कुरामा त्यही गाउँलेहरूले चाहिँ फलानु गाउँको उसलाई चाहिँ यसले आफ्नै बुढाले पो मारेर रहेछ भन्ने कुराहरू त खुल्यो नि त त्यहाँनिर होइन।
हो,
त्यो भएपछि त अनि त्यो आफ्नो बुढालाई तर्साउने हो नि त, किन अर्कालाई भन्नु, पछाडि पछाडिबाट अब आवाज आउँछ नि त त्यस्तो कुराहरू। अब त्यो भनेको आवाज पनि को रिप्लाई पनि त्यो भाइले चाहिँ दिइरहँदो रहेछ क्या, तँलाई पनि छोड्दिनँ भन्थ्यो अरे क्या।
ए,
अब त्यहाँ पछाडि पछाडि गुनगुन गर्नेहरूको अब त्यो देखेपछि बाँकी भएका मान्छेहरू पनि तर्सिन थाले क्या।
अँ, अँ,
अब त छोड्दै छोड्दिनँ भनेको छ, केही न केही त गर्नु पऱ्यो, यसरी त हुँदैन होइन। अनि त्यसपछि धामीले चाहिँ विभिन्न अफर गर्नुभएछ त्यो उसलाई जसको आत्मा चढेछ उसलाई, त के खान्छस् होइन, रोडा खान्छस् कि ढुङ्गा खान्छस्, माटो खान्छस् होइन, न बोका खसी के चाहिन्छ तँलाई भन् भनेर सबै कुराहरू भन्दाखेरि ऊ केही पनि कुरामा नमान्ने।
अँ,
अनि पछि उनीहरू भिरमा भिरमौरी काटेको भएको भएर चाहिँ न माहुरीको महै दिँदाखेरि पो खुसी हुन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ हामी त्यो मह दिन्छौँ नि त, नत्र मह दिँदा हुँदैन भन्ने कुरा गरेपछि ल मह चढा होइन, मेरो विधिपूर्वक कामहरू गर्दै मेरो होइन, त्यसपछि चाहिँ म आउँदिनँ भन्ने कुराहरू चाहिँ उहाँहरूले पत्ता लगाउनु भएछ। त्यसपछि एउटा जुन त्यो संस्कार अनुसार त्यो गर्नुपर्ने हो, त्यो कुराहरू चाहिँ गर्नलाई चाहिँ उहाँहरूलाई चाहिँ भन्न लागेको छ होइन। त्यति हुँदा पनि हुनु चाहिँ उहाँको जिउबाट चाहिँ अझ गएको चाहिँ रहेनछ, विधि नपुर्याएसम्म म नजान्ने भन्ने कुरो भएछ होइन। अनि त्यसै रातै रात त्यही ठाउँमा उहाँहरूले एउटा च्यान बनाउनु भयो, मतलब ऊ काठहरू राखेर होइन, अनि जसरी लास राखेर जलाइन्छ नि त्यस्तै बनाएर त्यही ठाउँमा रातारात सबैजनाले मिलेर त्यस्तो गरेर त्यहाँनिर उहाँको जुन बाँकी भएको हड्डी थियो त्यो हड्डी त्यहाँनिर राखेर विधिपूर्वक बालिदिनु भयो।
अँ। हजुर।
जसरी त्यो हड्डी पोलेर सकिँदै जान्थ्यो त्यसरी नै त्यो भाइलाई चाहिँ सन्चो हुँदै आयो क्या, त्यसपछि ठिक हुँदै आयो।
अँ। ए।
अनि त्यो जलिसकेपछि चाहिँ त्यो भाइ बेहोसी अवस्थामा भयो।
ए।
सो उसलाई लिएर घर गयो सबैजनाले।
हजुर।
त्यसपछि चाहिँ उहाँको हालत भोलिदेखि चाहिँ ठिक हुन गयो क्या।
ए, यो घटना चाहिँ तपाईँको उहाँले नै तपाईँलाई सुनाउनु भयो कि?
हजुर, उहाँले चाहिँ उहाँको मामालाई घटेको घटना,
ए।
मामाले चाहिँ त्यस्तो भोग्नु भएको कि, अनि सो मलाई भन्नुहुन्थ्यो त्यही।
हजुर। भनेपछि तपाईँको एउटा व्यक्ति जो चाहिँ तपाईँको मह खोज्नलाई जानुभएको थियो, त्यो व्यक्तिहरूलाई चाहिँ तर्साएर चाहिँ घरसम्म नै एकजना व्यक्तिलाई चाहिँ फलो गरियो होइन त?
त्यो क्रममा जुन अब पाँचजना हुनुहुन्थ्यो, एकजना भाइ त अलिकति आत्तिएर अगाडि जो जानुभयो, उहाँले पछाडि फर्केर हेरिदिनु भयो क्या, गल्ती काम नै त्यही गरिदिनु भयो क्या।
अँ। अँ। ए, त्यसलाई चाहिँ फर्केर हेर्नु नपर्ने होइन?
नपर्ने, किनकि उहाँसँग जाँदाखेरि त धामी पनि हुनुहुन्थ्यो नि त एकजना।
अँ, हो।
अनि उहाँले त भन्नुहुन्थ्यो, उहाँले त फुक्दै अगाडि बढाइरहनु भएको थियो आफ्नो साथीहरूलाई, पछाडि चाहिँ नफर्के है केटा हो पनि भन्नुभएको थियो उहाँले।
हो। अँ।
तर अब उहाँले चाहिँ अब आत्तिनु भयो नि त, सो आत्तिएको भएर अलिक अगाडि गएर फर्किने क्रममा चाहिँ जुन चिज देख्नुभयो, त्यसपछि त उहाँलाई पछ्याउन थाले भनौँ न।
हो। अँ। ए, भनेपछि अनि त्यो जङ्गलमा चाहिँ तपाईँको चाहिँ एउटा मान्छेको चाहिँ नली खुट्टोको ऊ भयो भन्नुभयो होइन?
नली खुट्टाको जस्तो खालको हड्डी भेटियो भनौँ न।
भेटियो होइन? अँ। त्यही भएर पो हो कि क्या उनीहरूलाई खुट्टामा त्यो समात्ने जुन होइन?
होला सायद, किनकि अब प्रत्येकचोटि उहाँहरूलाई चाहिँ खुट्टामै समात्ने अनि अगाडि बढ्न नदिने भन्नुहुन्थ्यो होइन।
अँ। अँ।
हो, त्यो सायद त्यो कारण पनि हुनसक्छ।
होइन? अँ, यो तपाईँको यस्तो हो क्या, तपाईँको यो जुन चाहिँ नकारात्मक शक्तिहरू भनिन्छ होइन, यिनीहरूको चाहिँ तपाईँको पछाडि फर्केर हेर्नु हुँदैन क्या है? धेरै घटनामा सुनिन्छ तपाईँको यो चाहिँ।
अब तपाईँको भन्ने हो भने हामीले कतिवटा किचकन्डीको केसहरूमा भन्छौँ नि, किचकन्डीहरूलाई पनि हामीले फर्केर हेर्नुहुन्न भन्ने कुराहरू कतिवटा आउँछ।
हो।
सो सायद यो नेगेटिभ इन्टिटीहरूलाई चाहिँ अब हामीलाई फलो गर्छ र हामीले थाहा पाइरहेछौँ भने चाहिँ त्यसलाई फर्केर नहेर्नु भन्छन्।
अँ, पछाडि फर्केर नहेर्ने, सिधै आफ्नै बाटो लाग्ने होइन त?
हजुर हजुर
पछाडि फर्केर हेऱ्यो भने चाहिँ पछ्याउँछ, या त त्यस्तो डरलाग्दो रूप देखिन्छ, जुन चाहिँ तपाईँको भर्खरै यो कथामा पनि उहाँले देख्नुभयो होइन, जुन चाहिँ डरलाग्दो रूप। त्यही कारणले गर्दाखेरि नै उहाँलाई चाहिँ घरसम्म पछ्याएर त्यसपछि त्यो दिनदेखि चाहिँ उहाँ चाहिँ होइन बिरामी पर्ने होइन, बौलाउने टाइपको भन्नुभयो होइन, अलि सुस्त मनस्थिति टाइपको होइन, मानसिक स्थिति नै खलबलियो उहाँको।
हजुर पुरै। हजुर
ए, त्यस्तो घटना घट्नु भयो होइन। तर अहिले चाहिँ जे होस् उहाँलाई ठिक छ, त्यो विधि गरिसकेपछि चाहिँ उहाँलाई पछि ठिक भयो है।
एकदम।
ए, भनेपछि अर्को मेन रिजन चाहिँ तपाईँको यहाँनिर चाहिँ त्यो मह बोकेर हिँडेको भएर पनि यस्तो नकारात्मक शक्ति पछि लागेको होइन?
प्रायः चाहिँ मेन चाहिँ के रहेछ भन्दाखेरि मैले पनि बुझ्दा कुनै पनि कुराको भोग नलिसकेपछि त लास्टमा त त्यहाँ मह नै चाहियो भन्ने कुराहरू गराएको थियो नि त होइन।
अँ।
मह चढाएपछि मात्रै त्यो भाइलाई र अनि उसको राम्रो विधिको पूर्वक उसको त्यो दाह संस्कार गरेपछि मात्रै त उसलाई छोडियो होइन।
हजुर।
भनेपछि मलाई पनि के लाग्यो भन्दाखेरि चाहिँ जुन बेला चाहिँ उहाँहरू फर्किने क्रममा उहाँहरूले चड्कन खानु भएको थियो नि त, एकदम डेन्जर, त्यो खानुको कारण पनि त्यही मह नै हुनुपर्छ सायद।
अँ।
उहाँले भिरमौरीहरूलाई बोकेर लिएर आएको। अझ हाम्रो नेपालीमा त के पनि भन्ने गरिन्छ भन्दाखेरि एउटा माउरी माऱ्यो भने चाहिँ के अरे पाँचवटा है कतिवटा गाई मारे पाप बराबरको पाप लाग्छ अरे भन्ने पनि छ नि त एउटा होइन।
अँ। ए, अँ, हजुर।
यो त एउटा फेरी टेल मात्रै त हो होइन।
हो।
अब सायद त्यस्तो पनि केही रिजन हुनसक्छ जस्तो लाग्छ है मलाई।
अँ, होइन, अनि मेन भन्ने कुरो तपाईँको चाहिँ मैले पनि सुनेको होइन, यस्तो नकारात्मक शक्तिहरू चाहिँ तपाईँको चाहिँ पर्फ्युम हुन्छ नि, सुगन्धहरूमा पछ्याउने बढी, तपाईँले चाहिँ गुलियो चिजहरू खाएर हिँड्नुभयो भने होइन, गुलियो चिजहरू लिएर हिँड्नुभयो भने पनि बोक्दा पनि, अनि तपाईँले गुलियो चिजहरू खाएर हिँड्दाखेरि पनि जस्तै तपाईँको मैले सुनेको चाहिँ होइन, यिनीहरू चाहिँ अलिकति बढी चाहिँ सक्रिय हुने क्या, मैले पनि सुनेको थिएँ।
हो हो, बोक्दा चाहिँ प्राय होइन।
अब तपाईँको यो चाहिँ होइन अलिकति बढी सक्रिय हुने बोकेर हिँड्दा पनि भनेपछि त तपाईँको त अब काँचो मासु मात्र नभएर अब भेजिटेरियनहरूले मह बोकेर हिँड्दाखेरि पनि भेजिटेरियनहरूलाई चाहिँ अलिकति सचेत होइन, पनिर बोकेर हिँड्दा चाहिँ के होला सर, के छ?
त्यसको बारेमा अलिकति जानकारी छैन होइन। अब सबैको केसमा चाहिँ मासु बोकेरै हिँड्दाखेरि त पर्छ भन्ने पनि छैन र सबैको केसमा चाहिँ यो मह काटेर उ गर्दाखेरि हुन्छ भन्ने पनि छैन।
छैन
त्यो त लेखान्तै होला नि त, कुन बेला कहाँ के देखिन्छ होइन, थाहा नै हुँदैन।
छैन। हो
पहिला त अब हाम्रो यो सहर बजार नै पहिला गाउँ जस्तो थियो, यता वरिपरि पनि के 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 देखिन्थ्यो भनेर हामीले बाउबाजेको कुराहरूबाट त सुनिरहेकै हो होइन।
हजुर।
अब अहिले त एकदम सहरीकरण भयो, अहिले त मान्छे नै भूत जस्तो भइसक्यो यहाँनिर होइन। त्यही भएर चाहिँ अब
अहिले चाहिँ भूतदेखि मान्छेदेखि भूत डराएर भाग्न थाल्यो भन्छन् होइन।
काठमाडौँमा चाहिँ त्यही नै होला जस्तो लाग्छ मलाई।
जे होस् तपाईँको केही नबोकिकन हिँड्ने मान्छेलाई पनि त तपाईँको त होइन यस्तो ऊहरूले त पछ्याएको त अनेक उदाहरण छन्। यो त एउटा त तपाईँको चाहिँ यो भएर यो भएर भन्ने एउटा हुन्छ नि, त्यो नभइकन पनि पछ्याएका उदाहरणहरू धेरै छन्।
छन्।
तर यो कथामा चाहिँ विशेष गरी चाहिँ त्यो उसले चाहिँ मह बोकेर हिँडेको कारणले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ नकारात्मक शक्तिले
खासमा चाहिँ उनीहरूलाई चाहिँ महकै कारणले पछाएको हुनुपर्छ होइन।
हजुर
तर त्यो भाइलाई त्यतिसम्म चाहिँ एकदम एट्याक गर्नुको कारण चाहिँ के होला भन्दाखेरि चाहिँ उसले फर्केरै हेर्नु होला होइन।
हो
किनकि कुनै नकारात्मक चिजलाई हामीले फर्केर हेऱ्यौँ अथवा उसलाई देख्यौँ, उसले मलाई हामीलाई देख्यो भने चाहिँ हामीसँग ऊ हाबी हुनलाई चाहिँ एकदम सजिलो माध्यम हो भन्छ भन्ने गरिन्छ नि त।
उसले बढावा पायो नि त, हामीले रेस्पोन्स गरे जस्तो भयो नि त होइन।
सो हजुर हजुर,
हामीले रेस्पोन्स गरिसकेपछि अब ऊ पनि तपाईँको चाहिँ सक्रिय हुने भयो होइन।
सक्रिय हुने भइहाल्यो, सजिलो भयो।
त्यसपछि चाहिँ त्यो भाइलाई मेन भन्ने कुरो अनि त्यसपछि छलेको क्या अब होइन, धामी राख्दा पनि तपाईँको कहिले कुन बोलिदिरहेछ कहिले के बोलिदिरहेछ होइन।
प्रश्न नभन्ने, म यही हो भनेर नभन्ने। प्राय मैले अरूहरू यो धामी बसेको ठाउँमा पनि हेर्ने केसमा मैले देख्छु क्या होइन।
हजुर
म एकचोटि गोर्खामा जाँदाखेरि त्यहाँ धामी बसेको मैले देखेको थिएँ।
हजुर
सो त्यहाँको एउटा केसमा पनि त्यस्तै एकजना दिदी हुनुहुन्थ्यो जसलाई चाहिँ जसको जिउमा चाहिँ केही चढेको सरह भइरहेको थियो र उहाँ धामी, मैले चाहिँ प्रष्ट त राम्ररी बुझेको थिइनँ, तर उहाँहरूले त्यो जुन चाहिँ एउटा वार्तालाप गर्नु भएको थियो धामी र जुन एउटा दिदी हुनुहुन्थ्यो जसको जिउमा चाहिँ केही चढेर, उसले पनि त्यस्तै गर्ने क्या, तपाईँको म यही हो भनेर चाहिँ नभन्ने, हाँसिदिने, उत्तर अर्कै अर्कै खालको दिने, कहिले को हो भनिदिने, कहिले को हो भनिदिने, कहिले म हजुरबा हो भनिदिने, कहिले को आएको भनिदिने, त्यो भन्दै नभन्ने क्या, आफ्नो नखुलाउने,
ए हजुर हो हो जो छल्न खोज्छ क्या यिनीहरू छल्न आउँछ भन्छ नि तपाईँको, जो छल्न खोज्यो तर अन्त्यमा तपाईँको चाहिँ होइन जे होस् उहाँलाई चाहिँ एउटा ठुलो दुर्घटना हुनबाट बच्यो भनौँ न।
छल्न खोज्ने। हजुर, सक्थ्यो सक्थ्यो।
उहाँको ज्यान पनि जान सक्थ्यो, भोक पनि मागिरहेको थियो नि त उहाँको त होइन, ज्यान पनि जान सक्थ्यो। यस्तो एउटा डरलाग्दो घटना चाहिँ हाम्रो श्रोताको मामासँग होइन, मामासँग घट्न गएको थियो साथीहरू।
हजुर।
आज घटना साथीहरू हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई चाहिँ कमेन्टमा बताइदिनु होला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दो अलौकिक र रहस्यमय घटनाहरू छन् भने तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस हामीले डिस्क्रिप्सनमा दिएका छौँ र हजुरहरू आफ्नै भोइसमा पठाउन चाहनुहुन्छ भने पनि हामीले तपाईँलाई चाहिँ वाट्सएप नम्बर प्रोभाइड गरिदिनेछौँ। र यदि होइन हामी चाहिँ फेसबुकमा धेरै सक्रिय छौँ, फेसबुकको थ्रुबाट पठाउन चाहन्छौँ भन्ने हुन्छ भने पनि, फेसबुकबाट पठाउन चाहनुहुन्छ भने पनि हाम्रो नेपाली हरर स्टोरिज एन्ड पोडकास्टमा तपाईँले पक्कै पनि पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको कथा यसरी नै वाचन गरिदिनेछौँ। र आजको भिडियो मन पर्यो भने पक्कै पनि लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै डरलाग्दा अलौकिक र रहस्यमय घटना लिएर हामी फेरि पनि तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।